आइपुगेका छौँ फाइनल्ली पिकनिक स्पटमा।
हजुरको शुभ नाम कहाँ आउनुभयो तपाईँ? ल अब हामी
ल जाउँ
के भयो तँलाई?
जाउँ जाउँ, हिँड्नुहोस्। अब हिँड्न सुरु गर्नु।
यत्रो ठुलो ब्याग बोकेर ल्याउनु भयो। एउटा पानीको ब्यागको साइडमा हाल्नु नि हुन्छ, एउटा दुइटा
पानी त्यही भित्रै छ होइन र?
एउटा दुइटा त्यही ब्यागको साइडमा अटाउँछु कि त्यत्रो बोक्नुभन्दा।
ल ल ल हिँड्नु। ल ब्यागको साइडमा हालौँ त पानी।
त्यत्रो ब्याग बोक्नुभन्दा त
ब्यागमा बोक्ने लैजाउँ न, उता खाँदै हिँड्दैछौँ।
ल जाउँ, अब हाम्रो यात्रा सुरु भयो।
ल बोक्ने के भयो?
यो ब्यागको पानी यो ब्यागको साइडमा हाल्नु, दुइटा ब्याग बोक्नु पर्दैन।
हुन्छ,
छोरीको खोजी छोरीको सानो
हजुर
बोक्छु।
ब्याग सानो बोकिदिनुहोस् त।
ल्याउनुहोस्। फोन आवश्यक थिएन मम्मी, तर पनि ठिकै छ। ल हामी यहाँबाट यहाँ रमाइराख्नु भएको छ। यहाँबाट केही दृश्यहरू देखिन्छ तल। हामी यहाँ अब यो हाइकिङ भन्दा पनि हामी अब ओह्रालो झर्दैछौँ एकछिनमा यो बाटो भएर।
रमाइलो छ।
यहाँको दृश्य हेर्दाखेरि एकदमै मनमोहक छ। यहाँ हाम्रो प्रताप सर पनि आइसक्नु भएको छ अनि बाबु हाम्रो फ्यामिली सानो सर। अब तल चराहरू टन्नै छन्, सेतो चराहरू। हामी यसलाई चाहिँ अलिकति जुम गरेर त्यो सेतो चराहरू। एकदमै प्राकृतिक रमणीय दृश्य छ यहाँनिर। यहाँनिर चाहिँ बस्नको लागि चाहिँ प्रतीक्षालय पनि छ।
ज्याकेट ल्याउनु पर्ने थियो क्या, जाडो पो होला जस्तो भयो त नि अहिले।
पानी बाहिर झोलाको ब्यागको बाहिर राख्नुपर्ने भन्ने कुरा आयो। यो गेटोरेड, सानो Gatorade, if you need let me know, okay. पानी छ यता, पानी यता राखौँ। यहाँ यसरी अब रेडी हुनु पर्यो जानको लागि। ल ल त खै त टोली कता कता छ? ल let's start. Skyline पनि दामो देखिएको छ तल चाहिँ। ल let's start.
ल यति अब हाम्रो चाहिँ पुरै 2 घन्टा हामीले टाइम चाहिँ 2 घन्टा दिएको छौँ सबै साथीहरूलाई। 2 घन्टामा हामी यो कति सक्छौँ हामी आज हिँड्दैछौँ।
जङ्गलमा भेडा बाख्रा चराएको होइन, भेडा त थिएनन्, बाख्रा पनि थिएनन्, तर
त्यति धेरै चाहिँ
अप्ठ्यारो हुन्छ सानो।
चाहिँ थियो त्यस्तो जङ्गलमा उकालो ओह्रालो हिँड्न नपाएको।
Watch out, be careful okay.
आज धेरै वर्षपछि भनौँ यो उकालो यो ओह्रालो हामी हिँड्दैछौँ। You can catch my hand सानो। ल तल धेरै चराहरू पनि छन्। ल जाऊ जाऊ जाऊ, छोड्दै आफै जान्छन् मम्मी, जाऊ आफै जानु।
You can hold my hand.
यिनीहरूलाई होल्ड नगरेर आफै जान्छन् मम्मी। यिनीहरूले कसरी उकालो ओह्रालो हिँड्ने भनेर सिकाउनलाई पनि यहाँ लिएर आएको। यहाँ अमेरिकामा उकालो ओह्रालो बिरलै रूपमा पाइन्छ, त्यसले गर्दा पनि यिनीहरूलाई उकालो ओह्रालो
बाबु तिमी यताबाट जाऊ न, ऊ ब्रदर गएको छ, फलो the brother.
उतापट्टिबाट यिनीहरूले आइडिया सिक्छन् के, कसरी चाहिँ समस्याको समाधान गर्ने भन्ने कुरा सिकाउनको लागि पनि यहाँ बच्चाहरूलाई ल्याइएको छ।
यहाँ चाहिँ दाइले पनि दाइको पनि कुरा रेकर्ड भइरहेछ, दाइले बोलेको कुरा यहाँ पनि आउँछ होइन, तपाईँ झन्झट चाहिँ नमान्नु होला।
युएस हे तेरि यार तपाईँको, अरे यसलाई अफ गरिदिउँ क्या प्रताप, एकछिन यसलाई अफ गर्नु मिल्छ।
त्यही त हुन्छ।
यसलाई डिस्कनेक्ट गरेर अफ गर्नु।
हजुर म
जाउँ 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 जाउँ, ल
आउँछु त आउँछु। What happen?
ल keep going guys, keep going.
ल ल ल
ल हिँड्नु हिँड्नु, कसैलाई पर्खिनु पर्दैन।
ब्यागमा राख न, ब्यागमा राख।
सानो go ahead, but how to walk you have to learn. And David, Salina, Salon, अब ओह्रालोमा कसरी हिँड्ने भन्ने कुरो
Follow ल, mobile चाहिँ चलाउने होइन क्या, हिँड्ने विशुद्ध हिँड्ने ठाउँमा होइन। यस्तो पनि मोबाइल चलाइदिन्छ क्या केटाहरूलाई नि।
होइन।
यिनीहरूसँग सकिन्न,
छोरी छोरी बरु ब्याग बोकिदिनुहोस्, उसलाई हेल्प नगर्नुहोस्।
यिनीहरू सकिन्न, यिनीहरू चाहिँ कसरी हुन्छ? होइन होइन होइन, त्यो हिँड्छ हिँड्छ, छोड छोड छोड,
हेल्प नगर्नुहोस् के, यिनीहरू हिँड्न सिक्छन्।
नो नो, यिनीहरूले प्र्याक्टिस यस्तो भिडमा कहाँ देख्नु भएको?
अब भोलि नेपाल लगेर यिनीहरूलाई चाहिँ राख्नु छ नि त फ्युचरमा।
हेर
जुत्ता चलाइदिनु भएन।
यस्तो झोला एकदम बिस्तारै हिँड होइन, तर हो हात टेकेर ऊ सानो ल्याएर हो यस्तो।
ओ सानो ऊ तल गइसक्नु भएको छ। ऊ सानोले हिँडेको हेर्नुहोस् त। आहा, गुड जब। आउनुहोस् आउनुहोस्। ल बिस्तारै बिस्तारै, उसलाई हिँड्न गाह्रो भइरहेछ।
डेभिड फर्स्ट टाइम चाहिँ यो उसमा ओह्रालोमा हिँड्दैछन्, त्यसै गरी सानो पनि फर्स्ट टाइम। हामी त अब नेपालबाटै हिँडेर आएको भएर अलिक त्यति गाह्रो भएन।
त्यसरी दौडी
I can't hold my bag.
ऊ दिदीले होल्ड गरिदिनुहुन्छ, दिदीलाई दिनुहोस्, ऊ सलिनालाई।
यसको ब्याक पार्ट यसले यत्रो गरुको नगर भनेको होइन, गरुको नगर भनेको यति हेभी छ कि यसको वेटभन्दा बढी छ होला कि, सबै चिज हालेर अनि कहाँ हिँड्न सक्छ यार।
अँ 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 त्यही त।
स्लो गर्नुपर्छ, स्लो स्लो
ल,
स्लो स्लो
we don't need to wait anyone, keep going. ऊ अब तालको छेउमा करिब करिब
केटैसँग यो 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 यसमा ढुङ्गामा हिँड्नलाई आधी घन्टाभन्दा बढी लाग्छ कि।
एक बाटोमा एकदमै नेचुरल ढुङ्गाहरू छ के, यसलाई चाहिँ मिलाइएको छैन। यो प्रकृतिसँगको प्रत्यक्ष हाम्रो हिँडाइ हो यो।
Not on the way.
धेरै वर्षपछिको। यहाँनिर घाँसहरू पनि ठ्याक्कै नेपालको झझल्को देखाउने। अनि हामी तल बगरमा, हामी बगरमा पुग्दैछौँ अब केही बेरमा। एकछिनपछि हामी वाटरफल पनि देख्नेछौँ। ऊ यस्तो डिसब्यालेन्स भएर ऊ सानो बेला बेलामा चाहिँ रेस्ट लिँदै बस्नु भएको छ भनेर।
डेन्जर छ यहाँनिर चाहिँ डेन्जर छ है।
Do you like?
अब जाने बाटो यस्तो छ। ऊ
I think
But yeah, watch out and
no.
तल चाहिँ तलाउ अनि झरनाहरू पनि छन्।
watch and
अङ्कलसँग जम्प गरिदिनु यस्तो हाम्रो लागि त सामान्य हो।
Wait, wait.
Jump गरिदिए यहाँबाट। हो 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 हो।
ए ल बर्बाद होला फेरि।
I did well.
यस दाइ, हामी कति अलमोस्ट हामी 1 घन्टा हिँड्छौँ दाइ।
अब यस्तो छ अवस्था। हिँड्यो होला एक घन्टा करिब करिब एक घन्टा।
हामीलाई त्यो प्रतीक्षालयबाट तल झर्न यति टाइम लागिसक्यो होइन।
अब हिँड्ने बाटोको अवस्था यस्तो छ हेर्नुहोस्।
बाटोको अवस्था यस्तो छ अनि कहाँ हुन्छ नि यो हेर्नु त, हात खुट्टा घुँडा टेकेर हिँडिरहन् साथीहरू, बसिसक्यो, बस्ने गोरु जस्तो छ हौ
अब तपाईँहरूलाई झट्टै हेर्दाखेरि यो चाहिँ नेपालको कुनै विकट ठाउँ जस्तो लाग्न सक्छ होइन, जस्तो जे होस् हिमाली क्षेत्र भनौँ न, पहाडी क्षेत्र जस्तो लाग्छ।
एकदम।
आदरणीय दर्शकवृन्द, यो स्पेसल्ली अमेरिकाको एउटा पार्क हो जहाँ हाइकिङ गर्नको
Go ahead, David.
We need to go stay here, guys.
लागि पब्लिकहरूलाई चाहिँ यो प्रकृति
So we need so
We're not gonna stay here.
जस्ताको तस्तै यहाँ छोडिएर
We're gonna
ल हिँड
उनीहरूले बनाउन चाहेको भए यसमा स्टेपहरू बनाउन सक्थे, यिनीहरूले चाहिँ रेलिङ बनाउन
सक्यो होइन, एकदम
I'm
सक्थे,
यो
wrong.
तर
नेचुरली हो,
Let's keep going.
natural चाहिँ हिँड्न सिकोस् जनताहरूले भनौँ न, पब्लिकहरूले, बच्चाहरूले हिँड्न सिकोस् भन्ने हिसाबले चाहिँ जस्ताको
थाहा छैन अब यो हामी चाहिँ पछि
The deadly bottom.
तस्तै छोडिएको ठाउँमा यहाँ हामीहरू आइरहेछौँ।
Come on,
फिर्ता
एकदमै झाडी जङ्गलको बिचमा यो खोलाले बनाएको, खोलाले छिचोलेर बनाएको छ।
We need to go to the deadly bottom.
यसैलाई बाटोको माध्यमद्वारा यहाँ हिँड्ने कोसिस हुँदैछ।
need to go to the Bikini Bottom. Come on.
औ ल हिँड हिँड
यहाँ चाहिँ बच्चाहरू प्राय यस्तो ठाउँहरू भेट्दैनन्, त्यसले गर्दाखेरि यहाँ यो उहाँ चाहिँ स्पेसल्ली यहीँ
Oh, I was wrong. We need to go to the big skinny bottom.
यसलाई चाहिँ ल बिस्तारै
युएसमा जन्मिनु भएको बाबु,
The deadly
तर हात हात
उहाँले कहिल्यै पनि देख्नु भएको
bottom.
समाएर हात समाएर।
थिएन, यो पहिलो पटक हो। यो कसरी हिँड्नुहुन्छ हेरौँ।
Oh, I have a better idea. How is
Yeah, better idea. Yeah.
They यहाँ
You're making me laugh, dude.
यो चाहिँ आफू जो
अगाडि चाहिँ High ममा, कस्तो लागिरहेछ
Oh, man.
Hi.
हजुरलाई?
मलाई त
कहाँबाट कहाँ गइरहे जस्तो अनुभव भइरहेछ अहिले झट्ट सम्झिँदाखेरि?
Oh, wait.
म त यस्तोमा त अहिलेसम्म कहिले पनि हिँडेको थिइनँ।
नेपालमा त हिँड्नु भएको थियो कि?
नेपालमा म त जन्मिन त विका ठाउँमा जन्मेँ, विका ठाउँमा हुर्केँ नि, तर यस्तोमा भने म अहिलेसम्म हिँडेको
ल हिँड्दै हिँड्दै बोल्दै गरौँ।
मम्मी सधैँ सुक्खामा बस्नुभयो।
थिइनँ। तर यस्तो बाटो मैले अहिलेसम्म देखिनँ, जन्मेबाट अहिलेसम्म यस्तोमा त म हिँडिनँ।
हो, म त धेरै हिँडेको यस्तोमा, पल्टनमा पनि हिँडेँ।
हो होइन भन्नाले त यस्तो बाटोमा त हिँडियो भन्नाले यस्तो नेचुरल बाटोमा त हिँडियो, तर यस्तो गाह्रो बाटो त हिँडेन म। उकालो ओह्रालो पनि गरियो नि, तर यस्तो हुन्छ नि यो हिँड्दाखेरि एकदम यो गिटी गिटी भएको यस्तो बाटोमा चाहिँ हिँडिनँ म अहिलेसम्म।
हो, हजुर हजुर हजुर। यहाँ चाहिँ प्रताप खनालको चाहिँ सानो फ्यामिली पनि यहाँ आइरहेको छ।
Don't move. I need to catch up to you guys. Don't move, guys. We need to catch up to you.
Yes.
Could you please hold my hand for?
Hand गर्ने, ह्यान्ड होल्ड गर्ने होइन, स्लो डाउन गर्ने, बिस्तारै जाने, आफै प्र्याक्टिस गर्ने हो।
I need to
hold hand ल,
be safe.
Yeah safety first.
I need to be safe. Oh,
अब हामी कहाँ जाँदैछौँ भन्ने कुरो अत्तो पत्तो छैन। यहाँ धेरै चाहिँ मान्छेहरू पनि आइराख्नु भएको छ। उताबाट हाम्रो टिम आइरहेछ, हाम्रो हाइकिङ टिम।
more safe to one.
Hello भनिदिनुहोस् डेभिड।
Oh,
ल
ल उता हेर्दा हो, यस्तो बाटोमा सधैँ हिँडेँ, मैले अघि भनेको थिएँ नि हजुरलाई, त्यस्तो बाटोमा पहिलोपल्ट हिँड्यो भने नि त्यस्तो बाटो हिँडेँ क्या म सधैँ।
जाउँ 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 जाउँ। कस्तो बाटो हिँड्नुभयो हिँड्नुहोस् के, किप गन। अहिले त फुर्ती आइरहेछ नि, अलि तेर्सो पाएर सबैलाई। अघि ठाडो भएर चाहिँ सबै छाम्म छुम्म गर्दै हुनुहुन्थ्यो। ओ ओ ओ ढलिसक्नु भयो उहाँ, देख्नुभयो। ल जाउँ जाउँ। सानो गाइड हुनुभयो आज, ल सानो गाइड हुनुभयो। त्यसपछि मम्मा हाम्रो यात्रा यस्तै छ। ल अगाडि स्पाइडर वेब होला सायद, यस्तो गर्नुहोस् स्पाइडर वेब सानो, म पक्नुहोस्, म अगाडि जान्छु कि स्पाइडर वेब हुनसक्छ यहाँ।
Just carry a stick.
हाम्रो माया ओइली जाने दुई दिने फुल होइन, माया दुई दिने फुल होइन, हाम्रो माया जुन तारा एक अर्काको सहारा। लै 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 लै। यो चाहिँ यहाँ सेफ्टीको लागि इनकेस हाइकिङ गर्ने क्रममा कसैलाई केही प्रब्लम आयो भने यहाँ प्रत्येक ठाउँमा गाडी पुग्ने ठाउँ ठाउँमा चाहिँ गाडी जाने यस्तो मोटर बाटोहरू बनाइएको छ, जसले गर्दाखेरि चाहिँ यहाँ कसैलाई प्रब्लम आयो भने हामीले कल गऱ्यौँ भने इमिडिएट यहाँबाट नै रेस्पोन्स हुन्छ। यस्तो किसिमले डिजाइन बनाइएको छ। यो बाटो छ, ठाउँ ठाउँमा यसरी क्रस गर्छ। हामी अब खोलाको किनारमा पुग्दैछौँ।
यो मान्छेलाई पक्रिँदै अब हामीले के हुन्छ भने यो कसले खाएको
ल हेर्नुहोस् गाइज, अहिले हामी कहाँ पुगिरहेका छौँ। फाइनल्ली हामी बेसीमा आयौँ। बेसीमा आएपछि हामी के देख्दैछौँ यहाँ? ल हाम्रो चाहिँ टुरिस्टहरू रमाइराख्नु भएको छ।
डेभिडले भनेको अङ्कल अङ्कल
वाह, so cute.
Uncle डेभिडले भनेको
स्विम हान्छु रे यसमा। यस्तो किनारामा यस्तो छ भने यता छेउछाउमा यस्तो रहेको छ। हाम्रो माया ओइली जाने दुई दिने फुल। आहा हा, call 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 पानी, कस्तो सफा पानी। आहा, अनि यतातिर नदी। माछाहरूले पनि जम्पिङ गरिरहेछन् यहाँनिर। मान्छेलाई यहाँ माछा मार्न पनि छुट रहेछ यहाँनिर। कोहीले माछा मारिराख्नु भएको छ। यहाँनिर चाहिँ माछा मार्ने क्रम पनि जारी छ। चिप्लो पनि छ जस्तो छ यहाँनिर। अनि यहाँ कहाँबाट खोला आएर यहाँनिर मिसिन्छ भन्दाखेरि यताबाट एउटा खोला आएर मिसिँदो रहेछ, ठुलो खोला। यहाँ चाहिँ पुल चाहिँ रहेनछ। डिप वाटर, धेरै गहिरो छ, धेरै गहिरो छ। यो आएर त्यहाँ मिसिन्छ। अनि यता कहाँ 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 जान्छ भन्दा यो खोला कहाँबाट आएको छ? कति बिग खोला छ त यहाँ त। ओ my goodness, like a river, पुरै जिगज्याग आइरहेको छ त माथिबाट। फ्लामिङ्गोहरू पनि खेलिराख्नु भएको छ। यो त क्रसै गर्न सकिन्न त, धेरै गहिरो छ त यो खोला त, कसरी पारी जाने? चराहरू खेलिरहेछन् बिचमा, चराको चिरबिर आवाज। अनि यो खोला गएर सिधै त्यहाँ मिसिनु भएको छ। कस्तो सुन्दर ठाउँ। आहा हा, झरना हेर्नुहोस्, झर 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 झरना। मान्छेहरूले यहाँ पल्सी पनि खेलिराखेका छन्। एकदमै ब्युटिफुल प्लेस छ यहाँ। मान्छे पनि आउनु। कति ठुलो नदी यहाँ है।
हो
यहाँ पार गर्नै सकिन्न हेर्नुहोस्। पार गर्नै नसकिने नदी, यति ठुलो नदी छ कि यहाँ पारै गर्नै सकिन्न। यो खोलाले त हामीलाई डुबाउँछ होला। हेर्दाखेरि तल पिचको ढुङ्गा पनि देखिँदैन है। ए हेर्नु,
गयो पछाडि यहाँदेखि कता हो कता गइरहेछ नि माछा।
अङ्कल अब कता जानुहुन्छ?
अब यहाँदेखि छैन खोलामा जाने ठाउँ, पारी जाने ठाउँै रहन्छ नि।
किनारा छैन, यति नै हो।
त्यति नै हो, खतरा खतरा रहेछ त।
यहाँ खतरा खोला छ। खोलाको किनारमा यहाँ सबै डराएर किनारा किनारा लागिरहेको छन्। खोलादेखि डराएर सबै किनारा किनारामा छन्। ल अब अर्को साइडतिर जाउँ। एकदम चर्को घामले पनि पोलिरहेको छ।
यतातिर शीतल शीतल हावा पनि आइरहेको छ। हामी अहिले यो मेरिन नेसनल पार्कमा छौँ। यहाँ हाम्रो साथीहरू ब्याकग्राउन्डमा रमाइराख्नु भएको छ भने उतापट्टि झरनाहरू झर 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 झरिरहेको छ। आजको माहौल एकदमै उत्साहपूर्ण छ। यहाँ चाहिँ प्रकृतिसँग हामी प्रत्यक्ष रूपमा साक्षात कार्यक्रम गरिरहेका छौँ।
म पछाडि जाने हो।
यो पछाडिपट्टिको झरनादेखि लिएर यो ताल खोला सबै कुरा हेर्दाखेरि एकदमै मनमोहक छ।
हिँडे आएन।
यहाँ चाहिँ डिप पनि छ। हेर न, मान्छेले माछा मारिरहेछन् उता, तर माछाले पलेटी पनि खेलिरहेको, के अरे उल्टी पनि हानिरहेछन् क्या।
साँच्चै माछा आउँछ
तल
मासु छैन।
क्या हो नि?
माछा छन् यहाँ, ठुलो ठुलो माछाहरू छ। यहाँ मान्छेहरू माछा मारिरहेको पल्टी खेलेर। अब अलिक तल तलसम्म जाउँ न, होइन? ऊ तल तलसम्म जाउँ, एकदम डिप छ यहाँ तल।
उता है, त्यता जाउँ, त्यता केही पनि
हजुर, खोजिरह हो क्या? यो तल एकदम भिरालो छ, उछिटिएर कोही खाल्डोमा झर्ला है। फेरि यहाँ जरै जरा छन् छेउमा हिँड्नलाई। के ड्रागन फ्लाई टिप्न लगाएको? पोसिबल हुन्न, त्यो धेरै चलाक हुन्छ त्यो। पखेटा जान्छ नि, भर्खर छोडिदिनुहोस्, हामीलाई जानिदिनुहोस् त खै अगाडि। कति भिरालो छ ठाउँ, हिँड्नु न अगाडि।
त्यता छैन।
झन्डै
त्यता छैन।
मनलाई नै एकदमै चेन्ज गरिदिने खालका यहाँ प्राकृतिक दृश्यहरू छन्। यहाँ भिरालो यहाँबाट चिप्लियो भने त्यहाँ खस्यो भने चाहिँ यति गहिरो छ कि यसको कुरा गरेर साध्य नै छैन। यसको गहिराइ कति छ भन्ने कसैलाई पनि थाहा छैन। यहाँ धेरै मान्छेहरू यो ठाउँ हेर्नको निमित्त बिहान बिहानै आइपुग्नु भएको छ।
Bricks.
यस ब्रेक्स, यहाँ कुकुर सहित आउनु भएको छ यहाँनिर एकजना। कस्तो सुन्दर सुन्दर दृश्यहरू यहाँनिर छन्। आज बिहानको घाम सूर्यले पनि साथ दिइरहेको छ, चिसो चिसो वेदर छ। यो त ठुलो नदी झन्डै झन्डै झट्ट हेर्दा त यो भेरी कर्णाली भन्दा पनि ठुलो छ।
यस्तै त यो भुइँसम्म,
यहाँबाट तल झऱ्यो भने बर्बाद छ यहाँ।
यो भुइँसम्म यस्तै छ।
कति ठुलो छ। तल नजानुहोस् है, तल नजानुहोस्, डर लाग्दो छ यो, एकदमै डर लाग्दो
यो माछा मार्ने
पुरै यस्तै रहेछ है कस्तो।
छ।
सबै यतातिर सबै यस्तै छ।
माछाले चाहिँ उल्टी हानिरहेछ नि,
ए यो हो माछा टुङ्गै रहेछ नि नि।
अझ उता के होला अझ के होला जस्तो छ कि।
यो होला यस्तै होला। ऊ आमै कति ठुलो माछा रहेछ ऊ त्यहाँ हेर्नु त।
ल जम्प गर्छ नि।
अँ ऊ पर।
ए डेभिड यता आउनुहोस्, त्यो छेउमा नजानुहोस्,
त्यता नजानु, यहाँ त गाह्रो छ डेभिड, यहाँ गएर मान्छेहरूले गर्न पनि सक्दैन। यहाँ खस्यो भने त मान्छेले तान्न पनि सक्दैन, खतरा छ डेन्जर।
नजाऊ नजाऊ, उता नजाऊ।
ल यता आउनु, त्यता नजानु, त्यता जाने होइन।
छन् हेर्नुहोस् हेर्नुहोस् बाबुलाई हेर्नुहोस् त।
ए माथि रोड आयो त, रोडमा जानु अब, रोडमा जानु नानी, रोडतिर जाऊँ।
अब रोडमा जाने होला कि?
नागा त बाबु के बाबु डर लाग्यो
यताबाट यताबाट
नजाऊ, जाउँ जाउँ बगालौ। ए नान्न बाबु, उतातिर अब उसलाई यो टोलीलाई फलो गर्नुपर्ने भयो।
नगर बाबु।
ऊ त्यहाँ पुगिसक्यो। यहाँनिर चाहिँ रोड हो यो। ल अब यहाँ एकदम सजिलो बाटो आइरहेछ। अनि बच्चाहरू डेभिडलाई अगाडि जानुपर्छ, नत्र डेभिड रिसाउनुहुन्छ।
मलाई यस्तो घाँस देखेको
यो बाख्राको लागि उपयुक्त घाँस हो नि यो।
घाँस गरेर देख्दा ठ्याक्क बाख्रा र गाई भैँसीको याद आउँछ, किनभने अब घरमा गाई भैँसी प्रायः भइरहेछ नि त, अहिले पनि छ घरमा। अनि त्यो चाहिँ याद आउँछ क्या।
ल यहाँ चाहिँ रुखमा चरा फलेर बब्बाल छ, यो
हेर्नु त के पनि भनेर सेता हेरेको त यहाँ त बकुल्लाको रहेछ, यहाँ बकुल्ला फ्याक्ट्री रहेछ। बकुल्ला त कति धेरै सबै
पुरै रुखमा फलिरहेको।
यहाँबाट चरा उडे, ऊ सबै चरा बस्ने ठाउँ यहीँ रहेछ, चराले पानी खाने ठाउँ यहीँ रहेछ क्या।
ठाउँ रहेछ यहाँ ड्याडी।
It's junction.
चरा फल्ने ठाउँ।
आहा कस्तो दामी, हेर्नुहोस् त मम्माजी, आहा खोला दौडेर आइरहेछ उतातिरबाट। यो चराहरू माथि छन्।
यहाँ पनि गहिरो रहेछ ड्याडी।
What a beautiful, wow, it's so much beauty, it's natural beauty.
यो खोलो अघि गहिरो हुन्छ नि, यहाँ पनि गहिरो रहेछ, यहाँ पनि गहिरो रहेछ। ऊ त्यहाँनिर अलिक कम रहेछ पानी नि, तर तर्न सकिन्न,
अलि त्यहाँनिर कम रहेछ अनि यसरी घुमाउट परिरहेछ यहाँनिर।
तर्न पनि सकिनँ यहाँ।
ए ड्रागन फ्लाई पनि टन्न छ नि यो बाटोभरि। ए
बाबु रुखमा चरा फल्यो हेर हो,
ल अब तपाईँहरू यो बाटोबाट आउन सक्नुहुन्न होला। ऊ गयो जुत्ता त भिज्यो,
तपाईँले गइहाल्नु भयो नि।
जुत्ता भिज्यो मेरो। यहाँबाट चिप्लो छ। Go back guys, go back, it's difficulty to cross. म चिप्ले, मेरो जुत्ता भिज्यो। हो र, तल चिप्लो छ बाबु है, तल चाहिँ चिप्लो छ। ल ल हेल्प गरिराख्नु भएको छ यहाँ डेभिडलाई। त्यो क्यामेरा ऊ गयो गयो गयो, ऊ प्रताप गयो हिलोमा।
कराउँछ यार।
यो ड्याडी नआउनु गर्नुहुन्छ कि
ल
ल ल ल
ओ डराइरहेको छ नि यहाँ पानीको खाल्डो देखेर किनारामा।
यो ड्याडी
म पनि गएको प्रताप त्यहाँ, म नि गएर आएको।
आफू पनि जानु आयो
हेर्नु न मेरो बुट। अब प्रतापलाई रेस्क्यु गर्नुपर्ने भयो यहाँ।
आफू पनि डुब्ने अर्काले पनि डुबाउने के त अब
ल
होइन, यस्तो बाटो यो बच्चा बच्ची ल्याउने होइन कि।
यहाँ चाहिँ ल जाउँ
ल हिँड
के यो ड्याडीले नआउने काम गर्नुहुन्छ कि हिलोमा डुबाउने काम गर्नुहुन्छ।
ल जाउँ जाउँ जाउँ
अरू पनि त्यो लट्ठो आउनु लागेको थियो
ल जाउँ, हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्,
अनि अगाडि पनि त्यस्तै होला कि
अगाडि अगाडि जाउँ जाउँ, अगाडि अगाडि युनिक दृश्यहरू छन् कि, यस्ता दृश्यहरू आँखाले देख्न पाइँदैन, जाउँ न।
ठाउँै छैन। कहाँ जाने? जान्न अरे के डेभिड के आयो?
के किराले टोक्यो क्या हो डेभिडलाई?
के आयो?
डेभिड डराइराख्नु भएको छ, म फर्स्ट टाइम भएर हो क्या।
आँखा हेर न अनि रोएर होइन आँखा हेर।
ऊ अगाडि जान नपाएर हो, उसलाई अगाडि जानुपर्छ।
डेभिड
ल ल
अहिले कुरा बुझियो नि, डेभिडलाई अगाडि जानिदिउँ सानो। डेभिड फर्स्ट, ल ल जाउँ
गएर एउटा ल सानो
चिसो आउँछ।
यहाँ। ए
हजुर पछाडि आउनुहोस् त सानो।
बी केयरफुल हो क्या, लोड्छ लोड्छ लोड्छ।
सानो डेभिडलाई जान्दिनँ।
ल
ल डेभिड जानु।
यस्तो दामी ठाउँ छ। अब चप्पल लगाएर पानी खेल्न गए पनि हुन्छ। लडेका रुखहरू, आहा कस्तो दामी छ हेर्नु त। ए ल अब डेभिडको चप्पल रहन्छ नि अनि।
So many insects underwater.
Yes
You can get walk on the water.
हिलोमा डुबेको जुत्ता जति रे यहाँ धुनु छ।
ल क्रस रिभर गर यहाँबाट, यो बाटो पोलबाट जाऊ, क्रस रिभर गर।
रहन्छ म अहिले गर्छु,
Wash it.
खै मलाई देखाउ त मम्मी, म यहाँ क्रस गर्छु म।
अहिले भन्ने काम। अब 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 अब
यता देखाउनु भनेको उता देखाएँ, मलाई देखाउनु कि लडे लडिन्छ नि।
ए कता देखाएँ मैले? नै लाग्छ। ड्याडी खस्नु पर्ने।
ए यसरी वाक गरे पनि हुन्छ पानीमा, आऊ यसरी वाक गर्नु दिनु जुतैसँग क्या। हजुर ल क्रस गरे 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 मम्मीले।
No stop crying.
ल यस्तो खोला छ, यस्तो खोला त पहिला धेरै पार गरिन्थ्यो, यो पटक सकिन्छ कि सकिन्न खै। वा पुरै हिरोइन जस्तो भएको छ त्यो छोरी त। ल फोटो खिच्ने रे अब छोरीको भयो त एकछिन जाउँ।
ल जाउँ, let's go.
सानो पानी खाने हो, गेटोरेड खाने हो?
ल जाउँ, यताबाट जाउँ
अँ अँ यस्तै छन् नि।
यस्तै छन्
जाउँ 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 जाउँ।
त्यो कहाँ नेपालतिर भन्छ कि त्यसलाई माछा बढी रहेछन् नि।
माछा कति छन् छन् नि मम्मी, अब दाना हाल्छन्,
बाबा यो खुट्टैले माछा फालिदिने यस्तो मान्छे पनि देखेँ मैले अहिलेसम्म। के खतरा आइडिया रहेछ।
त्यही हुने हो।
आइडिया के गर्नुभयो त्यस्तो?
पानी फालिदिएपछि पानीसँग गइहाल्छन् नि माछा।
कसले झोला खोलेको र के निकालेको? मेरो झोला खोलेको कसले हो थाहै भएन। ल आउनुहोस् अनि,
ल आउनुहोस्,
Oh, you found a stick.
ल आउनुहोस् अनि,
Dada, give me it.
यो बाटो आउनुहोस्, यो बाटो।
ल हिँड्नुहोस्। ल अनि वहीँ जाने हो?
त्यो भाँच्नु पर्दैन के छोरी, हिँड्नु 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 हिँड्नु, किप गर्नु दे. चप्प जुत्ता लगाइदिनु। ल जाऊ।
I don't want to do hike.
यतिसक्यो यहाँ साथीहरू। यो होम जाने बाटो यही हो आजको।
बाटो छैन,
छ जाउँ जाउँ,
एकजना हिँड्नु क्या त्यसलाई त्यो झ्याउ गर्छ।
म जाऊँ है,
अगाडि हिँड्नु न मम्मी। यो बाटो सिधै गएर रोडमा मिसिन्छ क्या। पुरै पोजिसन लिएर पुरा सिकारी पोजिसनमा हिँडिरहेको छ त टोली आज। सिकारी पोजिसनमै, सिकारी पोजिसनमा हिँडिरहेको छ टोली आज। फाइनल्ली यहाँ रोडमा आयो। ल
हुन्छ, फोहोर पर्छ के।
थालमा रहेछ, उसँग मागेर लिएर आएको ठाउँमा
किन फेरि हामी यस्तो बाटोमा हिँडिराखेको बेलामा हामीलाई केही प्रब्लम भयो भने चाहिँ डायल 911 भनेर यहाँ ठाउँ ठाउँमा लेखिएको छ। यसमा हामीले कन्ट्याक्ट गऱ्यौँ भने हामीलाई इमर्जेन्सी पऱ्यो भने रेस्क्यु गर्ने टिम आइपुग्छ। अब हामी ड्याम साइडमा जान्छौँ।
यहाँ ऊ रहेछ नि, कुन रहेछ 911 नि,
कल गर्ने साइडमा हामी आउँदैछौँ हाम्रो टिम।
उहाँ ड्यामसम्म पुग्नु छ।
अब यतापट्टि मेरो पछाडिपट्टि रहेको छ यो ड्याम। यहाँ कोही मान्छेहरू यसरी हिँडेर आइरहेको छ। खासमा ड्याम साइड
यहाँ राम्रो छ किन यहाँ?
यस्तो रहेछ।
त्यतै जानु पर्ला जस्तो छ।
यता राम्रो छ कि यता छ?
कतातिर छ नि? यता जाने कि यता जाने?
यता पनि यता यता।
हामी यहाँ अर्को खतरनाक दृश्य हामी देखाउन गइरहेका छौँ। यहाँ मान्छेहरू घुम्ने फेर्ने काम जारी छ।
ऊ गेटोरेड कसले बोक्यो?
गेट रेडी छ पछाडि हेर्नु।
गेटहरू कहाँ छ? गेट कहाँ छ?
म अहिले तँलाई दिन्छु यो।
बाहिर पनि रहेछ, यो बाहिरको निकालौँ।
ल ल
अरूको अरूको खाने मान्छे
ल भयो, यो तँलाई हो क्या यो
के त्यो चाहिँ झारले गर्दाखेरि प्लास्टिक गर्ने भएको थियो। यो चाहिँ उसलाई अहिले गेटोरेड भयो होला, घाँडो भयो होला। फेरि हाइकिङ गर्दा गर्दा टोली चाहिँ थाकिसकेको जस्तो छ यहाँनिर।
कता लगाइसक्यो?
त्यसैले घर जाउँ घर जाउँ भन्दैछन्। हामी अझै घुम्नुपर्ने ठाउँ धेरै नै छ, त्यसको लागि हामी घुमिरहेछौँ। यस्तो छ यहाँ, यस्तो छ यहाँ खोला, ब्युटिफुल दृश्यहरू छन्। अघिको झर्ना त उता परेछ है। यतातिर पनि के हो यस्तो, एउटा माथि झर्ना रहेछ, अर्को झर्ना उता परेछ।
अर्को माथि रहेछ।
यहाँबाट छुट्टिएर गएको त्यो खोला रहेछ क्या अघि, यो पानी
ऊ त्यो हो। अनि यताबाट यता गएको थिएन, अनि त्यो यता भयो।
त्यो खोला रहेछ। त्यो खोला चाहिँ यो रहेछ। अघि यताबाट छुट्टिएर आएको खोला यही रहेछ ल। झर्नाको चिसो पानी मैया फर्केर जाने, फर्केर जाने, फर्केर जाने, फर्केर जाने हो। आजको हाइकिङ स्पट यस्तो छ। छानी छानी पिउने बानी बोतलको पानी। यहाँ कलकल कलकल नदीको आवाज आइरहेको छ। मेरो जुत्ता यहाँ भिजिसकेको छ आदरणीय दर्शकवृन्द। यहाँनिर यस्तो छ अवस्था। पछाडि ब्याकग्राउन्डमा चाहिँ यो झर्ना कलकल कलकल बगिरहेको छ। सरसर्ती हेर्दाखेरि यस्तो छ, एकदमै मनोरम प्राकृतिक दृश्य छ। ओहो, गेटोरेड खाँदैछन् थाकेर।
थाकेर बस्यो, थाकेर बस्यो। अच्छा लेकिन दामी दामी
अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला।
दामी छ। यो पनि सर गरेर त्यहाँ गएको त्यो पहिला सक्छ
घमाइराख्नु भएको छ। यहाँ मैले पानीको दृश्यहरू खिच्दैछु। यतातिर यहाँ पुरै ब्युटिफुल ब्युटिफुल भ्यू यतातिर पो रहेछ यहाँ किनारामा। ल लन्डनको चिसोले समाउला। यसो हजुर माछा मर्यो, Where are you from? I think you are Nepali. Oh, sorry about that. I thought you from Nepal. We are from Nepal. म त सोचेको थिएँ उहाँ चाहिँ हाम्रै दाजुभाइ हो जस्तो लागिरहेको थियो, सोधौँ त उहाँ होइन रहेछ, नेपाली बोल्नु भएन। यस्तो छ अवस्था। आहा हा हा हा, what a beautiful. यहाँ कति ठुलो ठुलो माछा होला त यहाँ भन्ने कुरा भयो क्या। यहाँ कति ठुलो ठुलो माछा होला, यहाँ ठुलो ठुलो माछा छ जस्तो छ। माछा मार्नको लागि मान्छे यहाँ नदीमा हिँडिराख्नु भएको छ। म त योभन्दा अगाडि जान सक्दिनँ जस्तो छ। उता हेर्नु उता, त्यो ढुङ्गाले हिँड्न पनि मिलिरहेको छैन, गाह्रो गाह्रो छ। त्यो त जुतैसँग छिरेको पानीमा। त्यसलाई होल्ड नगर्नुहोस् छोरी, होल्ड गर्नु भने उहाँ एकदमै ब्युटिफुल दृश्यहरू छ यहाँ। कस्तो लागिरहेछ मम्मी? यस्ता खोलामा हामी कति खेलियो खेलियो, यो खोलाको सबै हामीलाई थाहा छ के। Don't worry, नरिसाउनु छोरी हो। मलाई चाहिँ बग्छ भनेर छोराछोरी यहाँ हैरान छ, म कसरी बगिहालौँला, कस्तो कस्तो ठाउँमा जन्मी हुर्केको मान्छे।
मामी लोटेको ड्याडी देख्दा पनि देख्नु भएन, उतारका ड्याडी लुक्या लोटे।
हो र खै कसरी लोड्नु भएको थियो देखाइदिनु त, कसरी लोड्नु
अब लुक्या थिएँ त्यो ओह्रालोमा, अब यहाँ कसरी देखाउनु?
देखाइदिनु त, कसरी लोड्नु भएको। ल यहाँ रमाइराखेका पनि छन्, यहाँ डराइराखेका पनि छन् साथीहरू। यहाँनिर हामी यस्तोमा आइरहेछौँ। उहाँ कोही बसिराख्नु भएको छ। प्रताप चिप्लो छ, त्यहाँबाट नआउनु, त्यहाँबाट नआउनु, तलबाट आउनु। यता घामतिर पऱ्यो, त्यही भएर म यहाँ आएको के। घामतिर फर्कायो भने राम्रो आउँदैन। अब बच्चाहरूलाई हामी गएकै ठाउँमा जानुपर्ने अवस्था छ, त्यसैले यहाँ उहाँहरू पनि यहाँ आएर ल
भयो अब ल ल ल यो पुरै भिज्यो क्या तेरो। के अरे के अरे के भने
रिभर क्रसिङको अभ्यास भइरहेछ। सानो यहाँ पछाडि पछाडि, हामी अगाडि अगाडि।
ओहो ल यही राम्रो छ।
ल हामी यहाँ आइरहेछौँ। यो चाहिँ उसको एरिया, यो ड्यामभन्दा माथिको, अघि खोलाभन्दा माथिको एरियामा ठुलो ड्याम रहेछ। आहा, आँखाले भ्याउनै नसकिने, कति ठुलो कति ठुलो। यो कर्णाली भेरी नदी समुद्र जस्तै भनौँ न रहेछ। अब हामी फर्किन्छौँ, जाउँ, गो ब्याक सानो।
गाडी हुने ठाउँ कसरी जान्छौँ?
हजुर ल जाउँ जाउँ सानो, हेर्नुहोस् ल ब्याक।
रमाइलो गर्छ हिँडेर हुन्छ कि
त्यो भिर पाखाहरू ठ्याक्कै नेपालको कति ठुलो ठुलो भिर छ है। ओ my goodness, हेर्नुहोस् त त्यो बेसीमा बाटो।
त्यो चाहिँ
अब यहाँबाट जान मिल्दैन होला, यहाँ धेरै नै उ छ।
म त जाने ठाउँ भयो नि त भाइ, उतै जानुपर्ने
के गर्ने बाबु, क्लाइम्बिङ गर्ने हो भिरमा?
यहाँबाट बाटो त ए बाटो त रहेछ त, यसरी गएको रहेछ, त्यो भिडमा गएको रहेछ, तर त्यो भिडमा कसरी रहेछ रहेछ बाटो रहेछ।
त्यो भिरमा कहाँ क्लाइम्बिङ गर्न सक्नु? त्यहीँबाट जाने। ल ल जाउँ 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 जाउँ, ए भिरमा जाउँ।
त्यसै हामी त माथि नजाने,
ए मृग, ए मृगहरू पनि छन्। ऊ मृग प्रताप आउनु, यहाँ मृग छन्।
हल्ला नगर्नु न, अनि हामीलाई राखिदिनु पर्दैन त उहाँले।
ल जानुहोस् जानुहोस् सानो जानुहोस्।
देखेपछि अनि हामीलाई राखिदिनु पर्दैन मिरेको,
हिँडेर गइसक्नुभयो उहाँहरू। अनि
हाम्रो लागि राखिदिनु पर्छ त हामी।
अब हामीलाई गाडी भेटाउन हम्मे हम्मे हुनेवाला छ। यहाँनिरबाट मृग यता झर्नुभयो बेसीमा।
यस्तो भिडमा पो मिर्ग
हात टेक
कहाँनिर देख्नु भएको थियो?
यहाँ सानोले पनि कोसिस गरिराख्नु भएको छ क्लाइम्बिङ गर्नको लागि।
भिड छ यता, यस्तो भिड छ। ओ सानो
माथिबाट गयो भने ढुङ्गा नलटाउनु है, ढुङ्गा लटायो भने त
अन गऱ्यो भने झन् म्याप हुन्छ कि। ल
अलिकति उता गएको भए
ल आउनुहोस् आउनुहोस्, ऊ तल रेस्टिङ भयो।
यस यस
साथीहरू तल यसरी आइराख्नु भएको छ।
ऊ त्यहाँनिर गएको भए
हामी यसरी के भयो सानो, रेस्टिङ भयो? के भयो फेरि भनिदिनुहोस् त।
रेस्टिङ भयो।
रेस्टिङ भयो। यहाँ ठुलो बाबु यता ढुङ्गा नलडाउनु होला, यस्तो भिड छ। माथि निलो आकाश, तल निलो समुद्र जस्तो पनि छ। ओ दे यस्तो छ दृश्य यहाँको। सबै थाकिरहेछन्। ममाजी आउनुहोस्। Hi mummy.
डेभिडलाई बिचरा यहाँ ऊ भएको कि
ए यस्तो छ हाम्रो अवस्था। पुरै बस्दै यो पुरै पछाडि माटै माटो पो छ त बाबुको त। म चाहिँ पहाडमै जन्मेर पहाडमै हुर्केको भएर सजिलो भयो यिनीहरूलाई।
अघि नै हामी त्यहाँ तलपट्टि, त्यहाँ तलबाट हामी यो बाटो हुँदै यो बाटो चढेर
त्यहाँबाट साथीहरू करिब करिब टुप्पीमा आइसक्नु। अहिले त हामी आइसकेको छौँ त माथि।
कहाँबाट
अब त ब्याग
उकालो हिँडाएर ल्याइदियो। ल
अनि ल ल जाउँ।
ल जाउँ, ल
ल जाऊँ अब।
ल हेर्नुहोस्, किप गन।
ल ल अब जाने जाने।
ल आउनुहोस् सानी, नानी यता आउनुहोस्।
आजको हाइकिङ करिब करिब 3 घन्टा। कति बज्यो मम्मी अहिले टाइम?
10 बजिसक्यो।
10 बजिसक्यो बिहान। हामी 7 बजेदेखि हिँड्न सुरु गरेको, 10 बजिसकेको छ। अनि यता ऊ सानो बाबुले त चाहिँ अब म कहिले पनि हाइकिङ आउँदिनँ भनिराख्नु भएको छ। डेभिड हाई भनिदिनुहोस्, कि मलाई हेरेर हाई भनिदिनुहोस्।
अहिले भने यो चाहिँ
यो टायर भएछ, एकदमै टायर छन् यिनीहरू। यस्तो छ अवस्था। अनि हामी अब चुट्टीमा आइसकेका छौँ। अब स्काइलाइनमा करिब करिब पुगिसकेका छौँ। टोलीहरू कोही गएर ऊ छारीमा बसिसक्नु भएको छ भने म चाहिँ सबभन्दा पछाडि छु। अब सजिलो बाटोमा आइपुग्यो। ल हामी करिब करिब चुट्टीमा आइसकेका छौँ। बच्चाहरूले पनि एकदमै आज साथ दिनुभयो। हामी थाकिसकेका थियौँ तर उहाँहरू चाहिँ थाक्नु भएन। अहिले हामी
ठ्याक्कै के तपाईँको ठ्याक्कै नेपालमा ठ्याक्कै यसलाई माथि चढिसकेपछि
ठ्याक्कै
यो ठ्याक्कै के जस्तो छ भने अस्टिनमा माउन्ट बोनेल भन्ने ठाउँ छ एउटा, माउन्ट बोनेल हो कि भन्ने हो, त्यही जस्तै ठाउँ छ यो, बट लेस क्राउडेड। यहाँ कोही मान्छे नि छैन, त्यहाँ यति धेरै मान्छे हुन्छ, सेम त्यस्तो देखिन्छ हिलमा। अनि हिलदेखि त्यो लेकको भ्यूहरू
ठ्याक्कै त्यो त्यही नेपालको बेलामा पनि फोटोहरू हिँडेर यहाँ आएको भएको
ए हामी त यो पहिलोपटक हिँडेको, छोरी त कहाँ कहाँ गइसक्नु भएको छ, अस्टिन सस्टिन कता कता। एकदमै वरिपरिको दृश्य मनमोहक छ। यहाँ त जहिले पनि हिँडौँ हिँडौँ जस्तो पो भइरहेछ त। तर हामीलाई धेरै साथीहरू चाहिएको छ। यहाँ साथीहरू कोही उता हिँडिसक्नु भयो, यता एकदमै दम बढिरहेको छ। हाम्रो प्रताप सर बाबुलाई केयर गर्दै।
एक्कासी त्यो हिँडेको भइदियो भने चाहिँ एक्कासी त्यो सिधै पहाड चढ्दाखेरि चाहिँ त्यो चाहिँ हुँदो रहेछ।
वाउ, ब्रेक लिने ठाउँ यस्तो पो रहेछ यहाँनिर।
यो रुख गजब छ ल, रुखमा बसेर रुखको मजा लिने
ल
गजब छ त रुख त, दामी छ त। यो नेपालमा भइदिए यो रुख त भाइरल हुन्थ्यो होला, कस्तो छ यो भाइरल रुख हुन्थ्यो होला।
भाइरल हो गया।
ल यो रुख त पुरा भाइरल, पेन्सिल खेल्ने रहेछ, दामी छ, दामी रहेछ, सुन्दै रहेछ है।
यसमा पिङ लगाउन पनि मिल्ने कि है।
ओके।
Let's go guys. अब हामी कार भएको ठाउँमा आइसकेका छौँ करिब करिब। अब हामी फाइनल्ली हाम्रो गाडी भएको ठाउँमा आइपुगेका छौँ। अब हामीले त्यति सास फुल्लिने गरेर घुँडा कुइनाले हिँड्नुपर्ने हाम्रो चाहिँ जमिन भनौँ न भू बनावटलाई हामीले पार गरिसकेका छौँ। हामी समथर ठाउँमा आइपुगेका छौँ। धेरैजना यहाँ वाकरहरू टायर ट्रेकर भनौँ न ट्रेकिङ गरिराख्नु भएको छ। उहाँहरू चाहिँ हाइकर, के भन्छ हाइकर, हामी त फर्स्ट टाइम आएको, यसलाई कसरी बोलिन्छ भन्ने पनि त्यति थाहा भएन। हाइकरहरू टायर हुनुभएको छ आज। अलि समथर भूभाग आएपछि उहाँहरूले फुर्ती फार्ती देखाइराख्नु भएको छ। पहिला एकै ठाउँमा गाँठो परेर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ टायर भएर होला उहाँहरू थाकिराख्नु भएको छ। ओहो, छोरी त अझै पछाडि पो हुनुहुँदो रहेछ त। छोरीसँगै अरू पनि हाम्रो धेरै मान्छेहरू हुनुहुन्छ पछाडि।
हामी जस्तै हाइक गर्ने मान्छे। वाउ, ल छोरीको रन चाहिँ खतरा छ क्या।
यो निस्किने।
ल अब चाहिँ तर हामी आउन त आइपुग्यौँ, यो चाहिँ माथि टपमा आइपुग्यौँ। अब योभन्दा माथि अग्लो ठाउँ छैन, हामी टपमा छौँ। के बिर्स्यो छोरी? ए त्यो फुलहरू अलि ड्राई भएर त होला, अलि चिसो भयो भने त्यति उठ्दैन। फेरि हल्ला गर्यो प्लेनले हामीलाई, फाइटर प्लेनहरू उठ्दो रहेछ। पार्किङ लटमा हामी आइपुगेका छौँ फाइनल्ली। तर हामी अघि हाम्रो कार भएको ठाउँमा पुगेनौँ, अर्को ठाउँमा पो आइपुग्यौँ होइन। हाम्रो कार अब अर्को ठाउँमा छ, फेरि हिँडेर जानु पर्यो अर्को ठाउँमा। कि हामी कार लिएर आऊँ, उनीहरू यहीँ बस्छन् होइन? यिनीहरू टायर भएको छन् के अरे?
ए आमा भाइ त्यहाँ रहेछ, हेर्नु त एउटा ऊ उता मृग ऊ त्यहाँ हेर्नु न, बाख्रा जस्तै यतातिर आउनु न, ऊ सानो डुइसी
के क्याच गरिहाल्नु पर्छ नि। ए ऊ मृगहरू far wireless zoom next to the restroom.
डुइसी सानो सबलाई देखाउनु न, डुइसी मृग सानो डुइसी
ऊ पारी देखिएको छ, त्यो मृगलाई हामीले कैद गर्ने कोसिस गरिरहेका छौँ। It's called deer in English सानो है। यो डियरहरू पनि वरिपरि खेलिरहेका छन् यहाँ। यसरी यहाँ डियरहरूलाई कसैले पनि चलाउँदैन, बरु माया गर्नुहुन्छ। यसरी डियरहरू मजाले हिँडिराख्नु भएको छ। यतातिर पार्किङ लट छ, यतातिर चाहिँ डियर छ। आहा, कति खुसी भएर आउँदै हुनुहुन्छ हामीतिर। उता डियर, ओ हाई डियर भनिदिनुहोस् अरे। कति मजा, कति अग्लो है। हिँडिराख्नु भएको छ मजाले आफ्नो बाटोमा, हामी आफ्नो बाटोमा छौँ। यो अलिकति लम्बा सानोले हेरिराख्नु भएको छ यहाँबाट, हाम्रो सानो बाबु नानीले पनि हेरिराख्नु भएको छ हिँडेर, बच्चाहरू रमाइराख्नु भएको छ। झाडीमा बस्नुभयो, बाहिर आउनुहोस् बाहिर। ल भित्र गइसक्नुभयो।
गइसक्यो। जाउँ अन्त रेस्टुरेन्टमा चिप्स सिप्स खाउँदा ड्याडी त्यहाँ।
अब टिमहरू यो थाकेको टिम छ। हाम्रो कार यो चाहिँ पार्किङ लटमा हामीले ल्याएनौँ, अर्को पार्किङ लटमा छ। त्यही भएर हामी अब कार ल्याएर फर्किन्छौँ। यहाँ आजको hiking सकाएर
At the light, use any lane to turn left onto Marine Creek Parkway.
घरतिर फर्किँदैछौँ हामी। हेडलाइटमा परेको जस्तो छ। फाइनल्ली आजको हाइकिङ सकाएर टिम घर आइपुगेको छ। खै सानो सानो आउनुहोस्।
ओके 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 ल आउनुहोस्।
कताबाट झर्ने हो? कताबाट हो? डोर क्लोज गर्नुहोस् त। मेरो झोला कहाँ छ त? मेरो पछाडि छ क्या झोला? सबै थाकेर हाई हाई गर्न थालेँ, म पनि थाकेँ, साह्रै नै थकाइ लाग्यो। झोला यहाँ रहेछ। छोरी त्यो फोनहरू छन् त्यहाँ?
यहाँ मसँग तपाईँको मात्र छ।
ए ल भयो ल।
मेरो फोन ड्याडी लिनुभएको छोरी, मेरो फोन ड्याडी लिनुभएको थियो।
पुरै टायर भयो टिम आज, हङ्ग्री भयो। त्यो